राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पनि धरौटीमा छाड्न आदेश दिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको हो। स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि लामिछाने र जीबी राईमाथि संयुक्त रूपमा 5,08,68,633 रुपियाँ बिगो माग गर्दै मुद्दा दर्ता भएको थियो। पोखराको सुदर्शन सहकारी ठगीमा समेत कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख रुपियाँ धरौटी लिएर छाडेको थियो। सभापति लामिछानेले काठमाडौँ जिल्ला अदालतमा धरौटी बुझाएर छुटेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। लामिछानेले बुझाउनु पर्ने 60 लाख रुपियाँको धरौटी रकमका लागि प्रभु ब्याङ्क ग्यारेन्टी बसेको छ।